ल, यो चाहिँ हाम्रो पार्ट 1 हिजोको जुन थियो त्यतिबाट गरेको काम भयो। अब आज चाहिँ हामी फर्मेटिङको सेकेन्ड भिडियोमा छौँ। यसमा चाहिँ आज हामी क्याप्सन फिगरको लागि टेबलको लागि क्याप्सन अनि यो list of figure, list of table बनाउँछौँ आज हामी र रिफरेन्स पनि क्रिएट गर्छौँ आज हामी है, रिफरेन्स पनि बनाउँछौँ आज हामी। ल, अब यसमा चाहिँ हामीले हिजो कहाँसम्म सिस्टम एनालाइसिस एन्ड डिजाइनमा रिक्वायरमेन्ट एनालाइसिस कन्टेन्ट के के छ हेरौँ। फङ्सनल रिक्वायरमेन्ट्स र नन फङ्सनल रिक्वायरमेन्ट्स। अनि अर्को चाहिँ नन फङ्सनल रिक्वायरमेन्ट्स। ल, इक्वल टु ल फिजिबिलिटी एनालाइसिस। ल, च्याप्टर 3 सम्म अलिकति हामीले उ गऱ्यौँ, अब बढायौँ। अब जस्तै मलाई एउटा कुनै फिगर चाहिँ राख्नु पर्यो। मैले ल यहाँनिर चाहिँ मैले फिगर राख्दैछु। यहाँनिर फिगर राख्नु छ भने फिगर मैले बनाउनु पर्ने छ भने मैले के गर्नु पर्यो भने इन्सर्टमा जानु पर्यो है। इन्सर्टमा गएर त्यसपछि गएर सेपमा गएर अनि यहाँनिर चाहिँ न्यू ड्रइङ क्यानभास भन्ने छ, यसलाई क्लिक गरिसकेपछि ठ्याक्कै यो के हुन्छ भने हामीले जुन मार्जिन सेटअप गरेका छौँ त्योभन्दा बाहिर जाँदैन कि। ठ्याक्कै यो यसलाई क्लिक गर्ने हो भने यो हाम्रो जुन क्यानभास ड्रइङ छ यो चाहिँ ठ्याक्कै हाम्रो जति मार्जिन छ त्यति मार्जिनमा नै यो बसिया हुन्छ। ठ्याक्कै यो भित्र चाहिँ हामी फिगर बनाउँछौँ, फिगर चाहिँ मार्जिनभन्दा बाहिर जाँदैन यति यो गरिसकेपछि। त्यही भएर हामीले जहिले पनि फिगर बनाउँदाखेरि चाहिँ यो न्यू क्यानभास ड्रइङभित्र बसेर चाहिँ हामीले फिगर बनाउनु पर्ने हुन्छ है। अब कुनै फिगर हामीले बनाउँछौँ, जस्तो मैले एउटा केही बनाएँ यसरी चाहिँ, यो केही फिगर यसरी चाहिँ हामीले बनाउँछौँ है। ल, यो भयो फिगर बनाउने कुरा। त्यसपछि अब यो फिगरलाई चाहिँ हामीले के गर्नु पर्यो भने के अरे क्याप्सन दिनुपर्ने भयो, नेम दिनुपर्ने भयो। फिगरको ऊ चाहिँ के हुन्छ भने जहिले पनि नेम होइन, जस्तो हामीले यहाँ भनेकै छ फिगर एन्ड टेबलमा position of figure and table should be align center. Figure र टेबल के हुनु पर्यो, एलाइन सेन्टर हुनु पर्यो। The figure caption should be center below the figure. Caption के हुनु पर्यो भने त्यो एलाइन सेन्टर हुनु पर्यो र फिगरको तलपट्टि चाहिँ फिगरको नाम दिनु पर्यो भन्न खोजेको। र टेबलको चाहिँ के हुन्छ, एलाइन सेन्टरै हुन्छ, तर टेबलको चाहिँ टेबलको नाम क्याप्सन के हुन्छ, टेबलको माथि हुन्छ है। यो चाहिँ सम्झिनु पर्यो। फिगरको नाम फिगरको तल हुन्छ, टेबलको नाम चाहिँ टेबलको ठ्याक्कै माथि हुन्छ है। All the caption should be bold face with 12 font size है। यो गर्न गइरहेका छौँ आज हामी। ल, अब यो फिगर हो, फिगरको नाम चाहिँ फिगरको तल हुन्छ, त्यही भएर हामीले यहाँनिर चाहिँ अब नाम दिँदैछौँ। हामी कहाँ जान्छौँ भने यो रिफरेन्सेसमा जान्छौँ अनि यो इन्सर्ट क्याप्सनमा जान्छौँ है। यो इन्सर्ट क्याप्सनमा यहाँनिर फिगर जस्तो यहाँ 2.1 1. के 2-1 1-1 भनेर त्यसरी चाहिँ आउँछ। यो जस्तो लेबल फिगर भयो, अहिले हामीले फिगरलाई लेबल गर्दैछौँ। टेबललाई लेबल गर्ने भने टेबल, इक्वेसनलाई लेबल गर्ने भने इक्वेसन है। टेबललाई लेबल गर्ने पनि यही टेक्निक हो।
यहाँनिर चुज गर्ने बेलामा फिगर हो कि टेबल हो त्यति मात्रै डिफ्रेन्ट हुन्छ। अहिले हामीले फिगरको नाम दिँदैछौँ, त्यही भएर फिगर भनेर हामीले यहाँ उ गऱ्यौँ है। त्यसपछि गएर हामी यहाँ नम्बरिङमा क्लिक गर्छौँ है। नम्बरिङमा क्लिक गरिसकेपछि चाहिँ फर्मेट 1 2 3 यही हो, यसलाई हामीले उ गर्दैनौँ। इन्क्लुड the chapter number, यो च्याप्टर नम्बर भनेको कस्तो त भने जस्तो हाम्रो च्याप्टर 1 को फिगर छ भने, च्याप्टर 1 को फर्स्ट फिगर छ भने 1-1 फिगर 1-1 भनेर आउँछ कि, च्याप्टर 1 को सेकेन्ड फिगर छ भने 1-2 भनेर यसरी आउँछ है। जुन च्याप्टरको फिगर हो हामीले बुकहरूमा पनि त्यस्तै पाउँछौँ होइन। जस्तो फर्स्ट च्याप्टरको फिगर हो भने 1-1, 1-2, 1-3 भनेर यसरी आउँछ। जस्तो फिफ्थ च्याप्टरको फिगर हो भने 5-1, 5-2 भनेर यसरी चाहिँ हुँदै जान्छ। अनि यसलाई कसरी चाहिँ के अरे chapter starts with style heading 1 अनि सेपरेटर चाहिँ हाइफन युज गर्ने भनेर भनियो। अनि त्यसपछि गएर ओके गरिदिइसकेपछि फेरि ओके गरिदिने, यसरी आउँछ है। फिगर 1-1 यो च्याप्टर 1 को चाहिँ फर्स्ट फिगर भएको भएर 1-1 भनेर आयो। अब यसलाई अलिकति मिलाउनु पऱ्यो हामीले, किनभने यो चाहिँ के हुनुपर्छ, सेन्टरमा हुनुपर्छ, त्यसपछि यो चाहिँ बोल्ड हुनुपर्छ भनेको छ। त्यही भएर हामी यहाँ होममा जान्छौँ। होममा गइसकेपछि अब यहाँ हामीले यो जस्तो यो त हिजोको भयो है, before chapter, heading 1, heading 2 यो सबै हिजो गरेको छौँ। अब आज हामीले यो क्याप्सन यो बनाइसकेपछि एउटा क्याप्सन भन्ने यहाँ थपिन्छ है, यहाँनिर है क्याप्सन भन्ने थपिन्छ हो। यसलाई चाहिँ मैले के गर्छु, मोडिफाई गर्छु। यसको name caption Times New Roman कतिमा हुनुपर्छ भनेको छ, यो 12मा हुनुपर्छ भनेको छ, बोल्ड हुनुपर्छ भनेको छ, यो इटालिकमा छ, यसलाई हटाइदिएँ मैले। यसको कलर के हुनुपर्छ, अटोमेटिक भनेको कलर चाहिँ ब्ल्याक हुनुपर्छ अनि यो सेन्टरमा हुनुपर्छ। यसरी आउँछ है, फिगर 1-1 भनेर आउँछ। अनि त्यसपछि ओके, फिगर 1-1। अब यो फिगरको नाम मैले दिँदैछु, मैले इन्ट्रोडक्सन भनेर दिएँ है, यसरी दिन्छु। त्यसपछि गएर मैले अब अर्को फिगर जस्तै यही च्याप्टरमा मैले अर्को फिगर राख्दैछु। ल यहाँनिर चाहिँ अर्को फिगर मैले राख्छु है त। इन्सर्टमा जान्छु पहिला सुरु, अनि त्यसपछि गएर मैले यहाँनिर चाहिँ न्यू क्यानभास ड्रइङ अनि यसमा चाहिँ क्यानभास ड्रइङ त अघि गरिसकेको छ, यसलाई एउटा अर्को फिगर लिएर आउँला। इन्सर्टमा जान्छु, स्मार्ट आर्ट गरेर यहाँ क्लिक गरेर ल मैले चाहिँ यो लिएर आएँ। ल यो ठ्याक्कै आफै यो ऊभित्रै आउँछ, यो मार्जिनभित्रै, मार्जिनभन्दा बाहिर जाँदैन, ठ्याक्कै मार्जिनमै हुन्छ यो। अनि त्यसपछि गएर योभन्दा ठ्याक्कै तल चाहिँ हामीले यसको नाम दिनु पऱ्यो होइन। अब यहाँनिर चाहिँ म अघिको जस्तै अघि के गरेको थिएँ मैले, रिफरेन्सेसमा गएको थिएँ अनि इन्सर्ट क्याप्सनमा गएको थिएँ होइन। अनि यो फिगरकै लागि हो, यो फिगरै यहाँ चुज भएको छ। अनि त्यसपछि गएर अब यो नम्बरिङ यो अघि नै सेट भइसकेको छ, ओके ओके, आफै फिगर 1-2 भनेर आयो। अनि एउटा स्पेस दिएँ होइन। अब यसको नाम दिन्छु मैले, यो केमा छ, प्रब्लम स्टेटमेन्टमा छ, त्यही भएर यसको नामै मैले प्रब्लम स्टेटमेन्ट भनेर दिएँ है। यसरी चाहिँ हामीले के गर्छौँ भने फिगरको चाहिँ क्याप्सन दिन्छौँ, राख्छौँ। अझ एउटा मैले अर्को च्याप्टरमा चाहिँ फिगर बनाउँछु है त। ल यसमा चाहिँ यहाँनिर चाहिँ मैले एउटा फिगर बनाउँछु, इन्सर्ट चार्ट पिक्चर सेभ गरेको पिक्चर रहेछ, स्मार्ट आर्ट चार्ट नै ल, ओके। ल यो अर्को फिगर आयो। अब यसलाई हामीले क्याप्सन दिनुपर्ने भयो। अहिलेको जस्तै रिफरेन्सेसमा जान्छौँ हामी, अनि त्यसपछि गएर इन्सर्ट क्याप्सन फिगरकै हो, अनि ओके गर्छौँ। यहाँ 3-1 भयो। यो फिगरको नाम के हो त्यही दिन्छौँ है, फिजिबिलिटी एनालाइसिस भनेर यसरी दिन्छौँ है। ल फिगर राख्ने तरिका यो भयो। त्यसपछि गएर अब टेबल राख्ने तरिका हेरौँ। टेबल जस्तो मैले यहाँनिर चाहिँ टेबल राख्नुपर्ने छ, मैले यहाँनिर गएँ, table insert table quick table. अब हामीले यहाँ क्विक टेबलहरू बनाउँछौँ होइन। मैले चाहिँ यहाँनिर एउटा कुनै क्विक टेबल एउटा बनिरहेको टेबललाई यसरी राखेँ।
यिनीहरूलाई सेन्टर गर्ने भनेको छ, त्यही भएर मैले चुज गरेर चाहिँ त्यसलाई कन्ट्रोल ई गरिदिएँ, सेन्टर गरिदिएँ। अब टेबलको क्याप्सन चाहिँ के भनेको छ भने टेबलभन्दा माथि दिने भनेको छ टेबलको नाम चाहिँ, त्यही भएर मैले यसको ठ्याक्कै माथिपट्टि चाहिँ दिँदैछु। अघिकै जस्तो टेक्निक रिफरेन्सेसमा जान्छु म अनि इन्सर्ट क्याप्सन गर्छु। अब यो लेबल चाहिँ के हो त भने टेबलको लागि हो, त्यही भएर म यहाँ टेबल भनेर चुज गर्छु। अनि यहाँ नम्बरिङमा जान्छु, यसमा पनि ठ्याक्कै त्यही इन्क्लुड the chapter number होइन, जस्तो च्याप्टर 1 को टेबल हो भने फर्स्ट टेबल हो भने 1 1-1 भनेर आउँछ, सेकेन्ड टेबल हो भने 1-2 भनेर आउँछ। ओके गरेँ, ओके गरेँ, 2.1। अब यसको नाम दिन्छु मैले ल, यो एउटा टेबल, अझै एउटा टेबल राखौँ, च्याप्टर 2 को टेबल रहेछ, त्यही भएर 2-1 भनेर आयो है। एउटा टेबल राखौँ, च्याप्टर 3 मा function insert table, quick table, ल यो एउटा चाहिँ टेबल आयो। यहाँनिर चाहिँ मैले यसको क्याप्सन दिँदैछु रिफरेन्सेसमा इन्सर्ट क्याप्सन टेबलको लागि हो, यहाँ टेबलै चुज भएको छ। ओके, यो 3 को फर्स्ट टेबल रहेछ, त्यही भएर 3-1 भनेर आयो। यसको नाम चाहिँ मैले भनेर यसरी दिएँ नाम। ल हो, यसरी चाहिँ हामीले के गर्छौँ भने टेबलहरू अनि त्यसपछि गएर फिगरहरू राख्छौँ। जस्तो अब हो यस्तो कहिलेकाहीँ यस्तो भइदिन्छ, हेडिङ चाहिँ तिम्रो ठ्याक्कै यो त अब सब सेक्सन हेडिङ हो नि, हो यो सब सेक्सन चाहिँ अब यो भित्र चाहिँ एउटा पनि लाइन यहाँ अटेन भने यसलाई हामीले नेक्स्ट पेजमा लैजानुपर्ने हुन्छ है। यसरी चाहिँ त्यो हेडिङ दिइसकेपछि त्यो हेडिङभित्र एक लाइन पनि अट्दैन भने त्यसलाई चाहिँ हामीले नेक्स्ट पेजमा लैजानुपर्ने हुन्छ। ल अब हामीले यहाँनिर टेबल पनि राखिसकेका छौँ, फिगर पनि राखिसकेका छौँ। अब हामी के गर्छौँ भने माथि चाहिँ यो लिस्ट अफ फिगर र लिस्ट अफ टेबलको काम गर्छौँ। लिस्ट अफ फिगर यहाँ छ है, यहाँनिर मैले क्लिक गर्छु अनि त्यसपछि गएर यही रिफरेन्सेसमै गएर इन्सर्ट टेबल अफ फिगर है, इन्सर्ट टेबल अफ फिगरमा मैले क्लिक गर्छु। अब यहाँनिर क्याप्सन लेभल टेबलको लागि हो कि फिगरको लागि, अहिले हामी फिगरको लागि हो, त्यही भएर फिगर भनेर चुज गर्छु मैले यहाँ। अनि यो यहाँ प्रिभ्यू देखाउँछ अनि मैले यहाँ यसलाई ओके गरिदिन्छु ठ्याक्कै। Figure 1-1 introduction, 1-2 problem statement page number 2 मा रहेछ, figure 3-1 feasibility analysis page number 6 मा रहेछ। त्यहाँ जान पनि सक्छौँ हामीले, यसरी क्लिक गऱ्यो भने त्यहाँ जान सकिन्छ। त्यसपछि गएर अर्को लिस्ट अफ टेबलको लागि पनि सेम त्यही, मैले यहाँनिर क्लिक गर्छु अनि त्यसपछि गएर इन्सर्ट टेबल अफ फिगर, यो चाहिँ टेबलको लागि हो। मैले यहाँ ओके सरी मैले यहाँनिर चाहिँ इन्सर्ट टेबल अफ फिगर टेबलको लागि हो, मैले यहाँनिर ओके गर्छु। हाम्रो लिस्ट अफ टेबल आयो। हाम्रो 2.1 मा क्यालेन्डर रहेछ, च्याप्टर 2 को फर्स्ट टेबल चाहिँ 2.1 क्यालेन्डर, अनि अर्को च्याप्टर 3 मा अर्को टेबल रहेछ हैन। यसरी चाहिँ हामीले गर्न सक्छौँ। अब यहाँनिर अलिकति चाहिँ यो ग्याप चाहिँ अलिक कम भएको कि जस्तो छ, यसलाई चाहिँ हामीले के गर्छौँ भने यहाँनिर यसलाई हो यहाँनिर कर्सर राखेर हामी होममा गएर यहाँनिर चाहिँ हो यहाँनिर एड स्पेस आफ्टर प्याराग्राफ गरेर अनि यो चाहिँ हामीले यहाँ यसलाई चाहिँ अपडेट भनेर यसरी गरिदिन्छौँ, अलिकति ग्याप आओस् भनेर है। ल हाम्रो यसरी चाहिँ लिस्ट अफ फिगर र लिस्ट अफ टेबल चाहिँ हामीले यसरी बनाउँछौँ र टेबलको क्याप्सन, टेबलको नाम हामीले यसरी दिन्छौँ। यो चाहिँ हामीले जान्नु पर्यो है।
ल, अब हामी चाहिँ साइटेसन कसरी गर्ने त, रिफरेन्सहरू कसरी बनाउने भन्ने त्यसमा जाँदैछौँ। जस्तो मलाई हो यो कुरा चाहिँ हो, यसलाई चाहिँ मैले हो यो लाइन चाहिँ हो यो सेन्टेन्स भनौँ न, यो सेन्टेन्स चाहिँ मैले कतैबाट लिएर आएको हो भने यसलाई साइट गर्नु पऱ्यो भने मैले यहाँनिर यो फुल स्टपभन्दा अगाडिपट्टि चाहिँ मैले कर्सर राख्छु अनि म रिफरेन्सेसमै जान्छु है। रिफरेन्सेसमा गइसकेपछि अनि त्यसपछि गएर म चाहिँ यहाँनिर चाहिँ इन्सर्ट साइटेसनमा क्लिक गर्छु अनि त्यसपछि गएर यहाँनिर चाहिँ एड न्यू सोर्समा क्लिक गर्छु। अब अहिले मैले के को बनाउन खोजेको हो त हैन, बुकको हो कि के को हो? योभन्दा अगाडि हामीले यो स्टाइल केमा चाहिँ हेर्नुपर्छ, हामी IT पोली फर्मेटमा भनेको छ हैन, हाम्रो स्टाइल चाहिँ IT पोली फर्मेटमा हुनुपर्छ भनेको छ। यो APA format, IT poly format, different फर्मेटहरू हुन्छ। हाम्रो यो IT poly format चाहिँ पहिला चुज भएको हुनु पऱ्यो। जस्तै यो चुज भएको छैन भने एपिए फर्मेट, यो डिफ्रेन्ट फर्मेटहरू छ, यो IT पोली फर्मेटमा चुज गरिसकेपछि अनि बल्ल हामी यहाँ इन्सर्ट क्याप्सनमा गएर एड न्यू सोर्समा जान्छौँ। अब यो यसमा पनि के को लागि हो त, बुकको लागि हो कि बुकको चाहिँ के अरे कुनै सोर्सको लागि हो कि हैन, सरी बुकको कुनै सेक्सनको लागि हो कि के को लागि हो भनेर चाहिँ हामीले यहाँबाट चाहिँ के गर्छौँ भने चुज गर्छौँ। जस्तो अहिले मैले चाहिँ बुकको लागि गर्दैछु भने म यहाँ बुक भनेर चुज गर्छु। त्यसपछि यहाँ अथर भन्ने छ है, यो अथरमा चाहिँ म यहाँ एडिट गर्छु। जस्तो यहाँ पहिला के गर्नु पर्यो, अथरको चाहिँ लास्ट नेम दिनु पर्यो है। जस्तो मसँग मैले चाहिँ एउटा कुनै जाभाको उसबाट चाहिँ मैले बुकबाट चाहिँ केही गरेर रहेछु भने यहाँनिर अथरको नाम दिँदैछु। जस्तो मैले JOSHI Joshi, last name Joshi, त्यसपछि गएर फर्स्ट नेम चाहिँ भोज, अनि त्यसपछि मिडल नेम चाहिँ राज, भोजराज जोशी है। त्यसरी चाहिँ हामी पहिला लास्ट नेम अनि फर्स्ट नेम र मिडल नेम यसरी दिन्छौँ। यसलाई एड गरिसकेपछि आउँछ। फेरि अर्को पनि अथर छ भने कहिलेकाहीँ चाहिँ एउटाभन्दा बढी अथर हुन्छ, त्यो बेलामा फेरि हामी लास्ट नेम, जस्तो यसमा अर्को पनि अथर रहेछ जाभाको बुकमा, फर्स्ट नेम चाहिँ भूपेन्द्र अनि मिडल नेम चाहिँ सिंह। अझै एउटा अथर रहेछ, लास्ट नेम चाहिँ छेत्री, फर्स्ट नेम चाहिँ बहादुर। तिनजना अथर रहेछ। यसरी चाहिँ मैले राखेँ। यसलाई ओके गरिदिएँ हैन। त्यसपछि गएर टाइटलमा जान्छु। अब म टाइटल भनेको यो अब्जेक्ट ओरिएन्टेड बुकको टाइटल भने हो, बुकको नाम object oriented programming in Java. अब यो चाहिँ कहिले पब्लिस भएको त्यो पब्लिस इयर राख्नुपर्ने हुन्छ। जस्तो मैले यहाँ राखेँ 2076 भनेर राखेँ। यो city Kathmandu, publisher KEC publication, यसलाई मैले ओके गरिदिन्छु। अनि यहाँनिर तिम्रो यी वान भनेर आउँछ है, यहाँनिर चाहिँ यसरी वान भनेर आयो। त्यस्तै गरी अब अर्को कुनै बुकबाट लिएर आएको हो भने जस्तो यो सिस्टम एनालाइसिसको चाहिँ यो पार्ट रहेछ। अब यो सिस्टम एनालाइसिस एन्ड डिजाइनको चाहिँ बुकबाट चाहिँ यो लिएर आएको हो भने यहाँनिर कर्सर ठ्याक्कै यो सेन्टेन्समा चाहिँ कुनै राइटरको भ्यू लिएर आएको हो भने, उसले लेखेको कुरा लिएर आएको हो भने यहाँनिर कर्सर राख्ने, अनि त्यसपछि गएर इन्सर्ट साइटेसनमा जाने, एड न्यू सोर्समा जाने, बुक हो होइन। त्यसपछि गएर अथरमा चाहिँ हाम्रो यहाँ एडिट गर्ने। अब यसमा चाहिँ अथरको नाम दिनु पर्यो, जस्तो लास्ट नेम चाहिँ HOFFEN for A Jeffrey JEFFREY, middle name चाहिँ ए भन्ने रहेछ। ल यसलाई मैले एड गरेँ, ओके। अनि टाइटल चाहिँ modern system analysis and design, DSIGN design.
इयर 2000। अब त्यो इयर दिँदा चाहिँ कि सबै इङ्ग्लिसमा दिनु पऱ्यो कि सबै नेपालीमा दिनु पऱ्यो है। अब अहिलेको चाहिँ हाम्रो नेपाली बुकको मैले नेपालीमा दिएको छु, त्यही भएर यसलाई पनि मैले उसमा राखेँ। बेटर चाहिँ दुइटालाई तिमीले इङ्ग्लिसमा राखेको राम्रो हुन्छ। 2075 भनेर राखेँ। सिटी ल यसरी 2 भनेर आयो, अहिलेको 1 यो 2 हो। यसरी नै हामीले के गर्दै जान्छौँ भने अब कुन कन्टेन्ट कहाँबाट लिएर आएको त्यो चाहिँ हामीले यसरी साइट गर्दै जान्छौँ है। यो चाहिँ हाम्रो बुक साइटेसन गर्ने तरिका भयो। त्यस्तै गरी अब हामीले चाहिँ वेबसाइट साइटेसन कसरी गर्ने त है। वेबसाइट साइटेसन गर्न पनि हामी सेम त्यही टेक्निक युज गर्छौँ। जस्तो यहाँ जान्छौँ, एड न्यू सोर्समा जान्छौँ, त्यसपछि यो बुकको ठाउँमा अब हामीले यहाँ है, अब हामीले यहाँ वेबसाइट भनेर चाहिँ यहाँ क्लिक गर्छौँ। जस्तो एउटा वेबसाइट ओपन गरौँ। ल मैले यहाँ चाहिँ फङ्सनल रिक्वायरमेन्ट्स भनेर चाहिँ मैले सर्च गरेँ है। फङ्सनल रिक्वायरमेन्ट्स भनेर मैले यहाँनिर सर्च गरेँ अनि यो चाहिँ यहाँनिर पाएँ। ल यो साइटबाट मैले यो कुराहरू राखेको छु है। फङ्सनल रिक्वायरमेन्ट्सको कुराहरू चाहिँ मैले यहाँबाट राखेको छु भने अब म यहाँ जान्छु। जस्तो अथर, यहाँनिर अथर दिएको छ भने हामीले अथर भनेर राख्छौँ। अथर छ यहाँ, अथर दिएको छ छैन है। अथर दिएको छ भने चाहिँ अथर भनेर राख्छौँ, अथर दिएको छैन। त्यसपछि गएर name of the web page, web पेजको नेम के हो त है। वेब पेजको नाम चाहिँ हाम्रो यो functional versus non functional requirements है। यहाँनिर यो जे दिएको छ यही हो, functional versus non functional requirements, non functional production company. अब यो कुन कम्पनीले गरेको त, Geek for Geek, Geek for Geek for Geek. ल त्यसपछि इयर यहीँ दिएको छ। अब यसमा भएन भने यो लास्टमा चाहिँ कपिराइट भनेर गरेको हुन्छ, त्यसमा दिएको हुन्छ है। जस्तो यहाँ कहिले भनेको छ, 2020 अप्रिल 29 भनेको छ, 2020 अप्रिल 29। यो पाएन देखिएन भने छोडिदिने है, जुन जुन देखिन्छ त्यो मात्रै राख्ने। त्यसपछि गएर एक्सिस इयर, एक्सिस इयर भनेको अब तिमीले यो कहिले चाहिँ एक्सेस गरे हो त है। अब यो चाहिँ तिम्रो अहिले आजको डेट मैले राखिदिएछु 2022 मन्थ एक्सिस मार्च डे आज कति हो 28। अनि यो युआरएलमा चाहिँ तिमीले यहाँनिर हो यो जुन छ नि यसलाई चाहिँ कन्ट्रोल सी गर्छौ अनि त्यसपछि गएर यहाँनिर आएर कन्ट्रोल बी गर्छौ है। ओके है, यहाँनिर चाहिँ आयो। अब हामीले चाहिँ रिफरेन्सेस राख्नु पर्यो। त्यसको लागि मैले यहाँनिर क्लिक गर्दैछु। जस्तो रिफरेन्सेसमै गएर क्लिक गर्छौँ अनि त्यसपछि हामीले यहाँ बिब्लियोग्राफीमा क्लिक गरिसकेपछि यहाँनिर रिफरेन्स भनेर आउँछ। हो यो रिफरेन्समा चाहिँ मैले क्लिक गर्छु। रिफरेन्समा क्लिक गरिसकेपछि यहाँनिर यो च्याप्टर भनेर आएको छ, हाम्रो यो च्याप्टर हेडिङ होइन, यसलाई मैले यसरी सिलेक्ट गरेर होममा जान्छु अनि यो चाहिँ बिफोर च्याप्टर होइन, यो च्याप्टर हेडिङ होइन, त्यही भएर यसरी राख्छु। ए ठ्याक्कै बुकको चाहिँ यहाँ आएको छ है होइन, यो बुकको केसी पब्लिकेसनको अनि अर्को अस्मिता पब्लिकेसनको यो स्याडको ऊ भइहाल्यो। अनि त्यसपछि यो चाहिँ वेबसाइटको, वेबसाइटको चाहिँ ठ्याक्कै यो यसरी चाहिँ दिन्छ, यसरी चाहिँ देखाउँछ है। यसरी चाहिँ हामीले रिफरेन्सेसहरू गर्छौँ। यो रिफरेन्सेसहरूमा पनि ठ्याक्कै यो जस्तो कहाँनिर कमा हुने, कहाँनिर डट हुने, यो मिलाउनु पर्छ कि यो चाहिँ ठ्याक्कै हामीले मिलाउन जाँदैन। त्यही भएर चाहिँ यसलाई हामीले के गर्छौँ भने ठ्याक्कै यो वर्डमा यो हामीले रिफरेन्सेसमा गएर उ गरिसकेपछि यसैले नै के गर्छ, साइटेसन गर्छ। त्यो साइटेसन गरिसकेपछि त्यसलाई हामीले के गर्छौँ भने यहाँनिर आएर राख्छौँ रिफरेन्सेस भनेर है। यसरी चाहिँ हामीले चाहिँ वेब रिफरेन्स र बुक रिफरेन्स हामी यसरी दिन्छौँ। अब अरू रिफरेन्सहरू पनि हामीले दिन मिल्छ यसमा चाहिँ। अरू रिफरेन्सहरू जस्तो जर्नल भयो, अरू धेरै रिफरेन्सहरू हामीले दिन मिल्छ। जस्तो आर्टिकल भयो, जर्नल भयो, बुक सेक्सन भयो होइन, कुनै रिपोर्ट छ भने रिपोर्टबाट उ गर्न सकिने भयो, आर्ट छ भने आर्टबाट होइन, त्यस्तै गरी अब इन्टरभ्यूबाट, कुनै केस स्टडी छ भने अथवा केस छ भने केसबाट, फिल्म छ भने फिल्मबाट, यसरी चाहिँ हामीले रिफरेन्स विभिन्न उसको चाहिँ दिन सक्छौँ। त्यसको लागि आफ्नो यो हुन्छ, फर्मेट हुन्छ, त्यसलाई क्लिक गरिसकेपछि त्यो फर्मेटमा के के राख्ने भन्ने कुरा चाहिँ त्यहाँ देखाउँछ है।